नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। सभामुख डोलप्रसाद अर्यालले नेपाली भाषा, साहित्य र संस्कृतिको जगेर्ना गर्नु सबैको सामूहिक जिम्मेवारी भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा 213औं भानु जयन्तीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले आदिकवि भानुभक्त आचार्यको योगदानलाई केवल स्मरणमा मात्र सीमित नराखी त्यसलाई आत्मसात गर्दै भाषा र साहित्यलाई थप समृद्ध बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले आधुनिक प्रविधि, विश्वव्यापी प्रतिस्पर्धा र परिवर्तनशील सामाजिक संरचनाका बीच हाम्रो मौलिक पहिचान र संस्कृतिलाई जोगाउनु चुनौतीपूर्ण रहेको उल्लेख गर्नुभयो।
भानुभक्तले रामायणलाई नेपाली भाषामा अनुवाद गरेर आम नेपालीलाई धर्म, दर्शन, नीति र आदर्शको सहज पहुँच उपलब्ध गराए। उनले सिद्ध गरे, साहित्य केवल विद्वानका लागि होइन, जनताको हृदयमा बस्ने भाषा हो। भानुभक्तको लेखनीले नेपाली भाषालाई घर घरमा पुर्यायो, जन जनमा चेतना जगायो र हाम्रो सांस्कृतिक एकतालाई मजबुत बनायो। नेपालभित्र मात्र होइन, नेपाल बाहिर रहेका समस्त नेपालीलाई नेपाली भाषाले नै एकताको सूत्रमा बाँध्ने गरेको छ। भानुभक्तले रामायण दिए, रामायण सहित नेपाली साहित्यको महाकाव्य पायो। त्यही महाकाव्यको क्रम आजसम्म जीवित छ। आजको दिन हामीले भानुभक्तलाई सम्झनु मात्र होइन, उनको योगदानलाई आत्मसात गर्दै नेपाली भाषा र साहित्यलाई अझ समृद्ध बनाउने सङ्कल्प लिनु आवश्यक छ। आधुनिक प्रविधि, विश्वव्यापी प्रतिस्पर्धा र बदलिँदो सामाजिक संरचनाबीच पनि हाम्रो भाषा, संस्कृति र पहिचानलाई जोगाउनु र उन्नत बनाउनु हाम्रो सामूहिक जिम्मेवारी हो। यो जिम्मेवारी पूरा गर्न हामीलाई सफलता मिलोस् भन्ने विश्वास पनि व्यक्त गर्दछु। भानुभक्तले देखाएको मार्ग, सरलता, स्पष्टता, जनतासँगको निकटता आज पनि उत्तिकै सान्दर्भिक रहेको छ। हामीले युवा पुस्तालाई नेपाली भाषा र साहित्यप्रति आकर्षित गर्नुपर्छ, सृजनशीलता र नवप्रवर्तनलाई प्रोत्साहन गर्नुपर्छ र भानुभक्तको आदर्शलाई समयानुकूल रूपान्तरण गर्दै अघि बढ्नुपर्छ। भानुभक्तको सम्मानमा जे जति गरिन्छन् ती सबै नेपाली राष्ट्रियताका पहरेदार कर्म हुन् र नेपाली मौलिकताका परिचायक हुन्। आज सम्मानित दुई स्रष्टालाई हार्दिक बधाई ज्ञापन गर्दछु। साहित्यकार महेश्वर शर्माज्यू उमेर, ज्ञान र सिर्जना वैभवले पाको हुनुहुन्छ। संस्कृतिको खोज र अन्वेषणका लागि समर्पित डाक्टर आना एम श्रेष्ठज्यू, उहाँले नेपाली लोक साहित्य, संस्कृति र नेपाली भाषाको प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। उहाँहरूलाई सम्मान गर्न पाउँदा खुसी लागेको छ।
सभामुख अर्यालले नेपाली साहित्य र संस्कृतिको क्षेत्रमा विशिष्ट योगदान पुर्याउने दुई स्रष्टालाई सम्मान समेत गरेको छ। सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनमा देखिएको ढिलासुस्ती, बढ्दो लागत र फितलो अनुगमनप्रति सरकारको ध्यानाकर्षण गराएका छन्। संघीय संसदको अर्थ समितिको सोमबार बसेको बैठकमा सांसदहरूले माथिल्लो तामाकोशी र बुढी गण्डकी जलविद्युत आयोजनाको वर्तमान अवस्थालाई लिएर प्रश्न उठाएका हुन्। सांसदहरूले राष्ट्रिय योजना आयोगको भूमिका, कार्यशैली र राष्ट्रिय गौरवका आयोजनाहरूको सुस्त गतिप्रति गम्भीर प्रश्न उठाएका छन्। आयोगको काम कारबाहीमा कानुनी स्पष्टताको अभाव र आयोजना व्यवस्थापनमा देखिएका कमजोरीका कारण विकास लक्ष्य हासिल हुन नसकेको उनीहरूको तर्क रहेको छ। बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेलले राष्ट्रिय गौरवका आयोजनाहरूको प्राविधिक पक्ष र अनुगमन अत्यन्तै कमजोर रहेको उल्लेख गर्नुभयो।
अहिले सुन्दै गर्दा त 4-5 वर्ष देश बनि नै सक्छ अब यसो सुने हेरेँ, तर टेक्निकली रूपमा काहीँ पनि छैन, अनुगमन काहीँ पनि छैन। अनुगमन हामीले यसरी गरेका छौँ, उसरी गरेका छौँ भनेर तपाईँहरूले भन्दै गर्दा म तपाईँहरूलाई उदाहरणको रूपमा दुईटा मात्रै दिन्छु। टेक्निकली एउटा कुरा दिन्छु, उदाहरणको रूपमा अर्को दिन्छु। तपाईँले अप्पर तामाकोशी दोलखाको गोर्बसाली आयोजना अन्तर्गत परेको योजना अनुगमन गर्दै गर्दाखेरि आज हरेक नागरिकले दोलखामा के भन्छन् भने मलाई थाहा छ 36 अर्बको प्रोजेक्ट हो, आज 90 अर्ब लगानी भइसक्दा पनि त्यो प्रोजेक्ट कम्प्लिट छैन। यो कम्प्लिट नआउनुमा कानुनी झन्झट त छँदैछ, मलाई थाहा छ। आज त्यो माथिबाट अर्को पानी ल्याएर हाल्नुपर्ने 22 मेगावाटमा वनबाट चाहिँ त्यो डकुमेन्ट स्वीकृत नगर्दै बापत आज काम ओझेलमा छ। 36 अर्ब 90मा पुग्दा अनुगमन कहाँ भएर आज सबैको प्रश्न त्यहाँनिर छ, कसैले पनि एन्सर पाएको छैन।
आज म जाँदा पनि मलाई सबैले लौ न लौ भन्नुहुन्छ, मैले के गर्ने अब? मैले नि सम्बन्धित निकायमा तपाईँहरू समक्ष यो प्रस्ताव राखिदिने हो। त्यो कुरा एउटा नागरिकलाई दिनुपर्छ, अनुगमन नै हो भने। र अर्को मैले तपाईँहरूलाई जोडेँ, बुढी गण्डकी आज 13 वर्ष हुँदाखेरि 10% प्रगति छ, तपाईँहरूको रिपोर्टमै त्यही छ अहिले देखेको। अब 5 वर्षमा तपाईँहरूले सक्दै हुनुहुन्छ 90% काम। हामीले त अब त यो रिपोर्ट देखेपछि मैले के भने हामी 5 वर्षमा चाहिँ अब बुढी गण्डकी सक्दैछौँ भनेर हामी नागरिकलाई भनौँला। हामीले त्यही भन्दै गर्दा 5 वर्षमा अर्को 10 मिनट पनि सब सकिने अवस्थामा यो देखेको छैन। किनभने कमसेकम गौरवका आयोजनालाई मैले त हरेक नागरिकलाई भनेको थिएँ, सबै ठाउँ भनेको थिएँ के भने जिल्ला बेसिस मलाई त्यसरी सानो बाटो घाटो दुनियाँ बजेट चाहिँदैन, कमसेकम लागेको प्रोजेक्टलाई ट्याक्क पैसा हालेर सक्दिनँ भनेर त मैले प्रस्ताव राखेको थिएँ। खोइ त त्यसरी आएन नि काहीँ पनि। बुढी गण्डकीलाई टन्नै पैसा हालेर बरु काम गर्दा भए हुन्थ्यो नि त, भएन। मलाई यो कुरामा चित्त बुझेको छैन। मैले त अहिलेसम्म काहीँ गएर बजेट मागेको पनि थिएन, चाहिँदैन थियो। त्यो 5 करोड 2 करोड 4 करोड होइन सबै त्यो एउटा हाम्रो अहिले दोलघाटबाट चर्णावतीबाट परको लागि टनेलको लागि 14 लाख रुपियाँ भनेर चाहिँ हालेको छ, त्यो किन हाले हो त्यो होइन? यही अन्तर्गत पर्ला। त्यो टनेलको लागि 14 लाखले गर्ने, अब के चाहिँ गर्ने त्यसले गरेर खाजा खाने? कमसेकम टेक्निकली त गरिदिनु पऱ्यो नि यी कुराहरू गर्दै गर्दा। कमसेकम नागरिकलाई हामीले भन्दै गर्दाखेरि ए अलिअलि यो टेक्निकली छ, अब चाहिँ केही सुरुवात त हुन्छ है भन्ने त हुनु पर्ला नि त। अब मैले त्यहाँबाट भोलि त्यो 14 लाख लगाएर मैले कहाँबाट के चाहिँ अब नागरिकलाई कसरी सम्बोधन गरेर तपाईँहरूले कसरी के काम सुरु गर्नुहुन्छ, यी उदाहरण मात्रै हुन्। त्यस कारणले अलिअलि गरेका कुराहरूलाई टेक्निकली दिनुपर्छ र यो तपाईँहरू यो योजना आयोग अन्तर्गतका जति पनि कामहरू छन् अनुगमन गजब हुनुपर्छ। अनुगमन भएन भने 5 वर्ष सकिने प्रोजेक्ट 10 वर्ष लाग्यो, 10 वर्षमा पनि आज पनि त्यसमा कम्प्लिट पावर आएको छैन, 36 को 90 पुग्यो। अब यो घाटा दोष कसलाई हो त? घाटा हामीलाई हो, दोष पनि हामीलाई नै हो। त्यसकारण यस्ता कुराहरूमा हामीले अनुगमन गर्न सकेनौँ भने र टेक्निकली हिसाबमा केलाई कति चाहिन्छ भनेर छुट्याउन सकेनौँ भने फेरि हामीले पनि भनेका कुराहरू त्यस्तै त्यस्तै हुँदै जानेछन्। तपाईँहरूले यसमा एकदमै ध्यान दिएर र मलाई चाहिँ एउटा चाहिँ अरू के के गर्नुहुन्छ थाहा छैन, मलाई अप्पर तामाकोसीको विषयमा चाहिँ एन्सर चाहिन्छ। मैले प्रश्न गरेको छु, मलाई अहिले एन्सर चाहिने होइन। यो मेरो प्रश्न पनि होइन, यो नागरिकको प्रश्न हो। ठिक छ, प्रोजेक्ट कस्ट लाग्न सक्छ 36 करोड, तर कसरी लाग्यो त? त्यत्रो डबल त्यहीँबाटै जाँदा नि आज 456 मेगावाट बत्ती आउँदैन, ड्राई सिजनमा 80 मेगावाटभन्दा माथि जाँदैन। तपाईँहरूले अनुगमन गर्नुभएको छैन। जब 456 मेगावाटको प्रोजेक्ट चलाउनको लागि आज चाहिँ भर्ती केन्द्र बनाइएको छ, 320 जना कर्मचारी छन् त्यहाँ। त्यो भर्ती केन्द्र होइन, प्राइभेट सेक्टरले गर्यो भनेदेखि जम्मा चाहिँ 100 जना पनि लाग्दैन त्यहाँनिर। राष्ट्रिय गौरवको आयोजना भन्ने, लगानी गर्ने, भर्ती केन्द्र बन्ने भनेको केही पनि पुरा नगर्ने भनिसकेपछि त राष्ट्रिय गौरवको आयोजनाले त देशलाई कहाँ धकेल्दैछ फेरि। अनुगमनमा एकदमै ध्यान दिनलाई मैले अनुरोध गर्दै मैले उदाहरण मात्रै पेस गरेको हो। र यस्ता यी बुढी गण्डकीहरू जस्ता आयोजनालाई फेरि पनि हामीले त्यही कुराहरू लग्यौँ भने हामी 5 वर्षमा सक्दैछौँ भन्यो भने उपलब्धि हुँदैन। हामीले यथार्थ के हो, अब सबै कुरा सबैले जान्दैन, स्वाभाविक हो, तर जान्नेलाई प्रयोग गरेर यथार्थ त निकालौँ न। मैले सबै कुरा जाने हुन्न, तर जानेका मान्छेलाई सोध्नु पर्ला। अब सचिवजी हुनुहुन्छ, सबै कुराहरू उहाँले नजान्नु, तर जाने के हो यथार्थ त ल्याऊ भनेर चाहिँ यथार्थ कुरा निकालेनौँ भने फेरि हामी भट्कारमा पर्छौँ। मैले यही जानकारी गराएर फेरि पनि दोहोऱ्याएँ, अप्पर तामाकोसी चाहिँ मलाई एन्सर चाहिन्छ।
यस्तै बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकै अर्का सांसद सुशील खड्काले राष्ट्रिय योजना आयोगको विद्यमान संरचनामा पुनर्संरचनाको आवश्यकता रहेको बताउनु भएको छ। राष्ट्रिय गौरवका आयोजनाहरूको प्रभावकारी कार्यान्वयनका लागि छुट्टै कानुनी व्यवस्था र अधिकार सम्पन्न निकाय हुनुपर्ने उहाँको सुझाव रहेको छ।
सबै काम चाहिँ नेसनल प्लानिङ कमिसनले गर्छ, गर्ने हो जस्तो देखिने, तर एक्चुअलमा चाहिँ त्यो तपाईँहरूको पनि बाध्यता छ जस्तो देखिन्छ। त्यही भएर यो म स्पेसली यो उसमा चाहिँ यो राष्ट्रिय गौरवको प्रोजेक्टको हेर्दाखेरि चाहिँ राष्ट्रिय गौरव प्रोजेक्ट चाहिँ नेसनल प्लानिङ कमिसनले आएर प्रेजेन्टेसन त गर्यो, तर यस्ता खाले नेसनल प्लानिङ के अरे यो राष्ट्रिय गौरवको प्रोजेक्टको कुरा गर्ने हो भने त यो त एउटा राष्ट्रिय गौरव एउटा अथोरिटी हुनुपर्ने थियो होला, त्यसको चाहिँ सेपरेट कानुनी व्यवस्था हुनुपर्थ्यो होला, त्यसको रिसोर्सेस चाहिँ सुनिश्चित गर्ने व्यवस्था हुनुपर्थ्यो होला। काम चाहिँ के अरे छुट्टा छुट्टै मन्त्रालयले अथवा विभाग सरकारका विभिन्न विभागले गरेको छ, तर फेरि यता हेर्ने जिम्मा अथवा अनुगमनको जिम्मा चाहिँ फेरि प्लानिङ कमिसनलाई दिएको जस्तो छ। यसमा पनि हामीले चाहिँ सिरियसली यसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ। पर्यो भने चाहिँ हामीले नयाँ लेजिस्लेसन ल्याउनु पर्ने हो कि त्यसमा पनि काम गरौँ, किनभने हामीले एकले अर्कालाई दोषारोपण गऱ्यो भने हामी कहीँ पनि पुग्दैन कि होइन। यो त हामीले विगतको प्र्याक्टिसलाई फेरि हामीले चाहिँ अँगालेको जस्तो हुन्छ। कहाँनिर समस्या छ त्यो समस्या अब हाम्रो त यहाँ उपाध्यक्षज्यू पनि अहिले मान्ने भएर आउनु भएको छ, उहाँलाई पनि अझ बढी जानकारी होला होइन। जस्तो ती कुराहरूमा चाहिँ अब यो हाम्रो समितिले पनि, अर्थ समितिले पनि र हामीले चाहिँ हाउसमा पनि यो कुरा चाहिँ उठाउँ। यो रिस्ट्रक्चरिङलाई चाहिँ जस्तो प्लानिङ कमिसन भनेको चाहिँ जस्ट कागजमा एउटा योजना मात्र बनाउने हो कि होइन, अथवा साँच्चीकै प्रोजेक्ट ब्याङ्क भनेपछि त तपाईँको एन्ड टु एन्ड कुनै एउटा प्रोजेक्टको चाहिँ एन्ड टु एन्ड त्यहाँ त विश्लेषण गरेर एउटा चाहिँ राखिएको हुनु पऱ्यो नि। जस्तो हामीले फर इक्जाम्पल कुनै अब अघि माननीय विदेशीजीले चाहिँ उद्योगकै कुरा गर्नुभयो, लेट्स चाहिँ हामीले चाहिँ मल कारखानाको चाहिँ अवधारणा ल्याएको छौँ भने त्यो मल कारखाना कुन ठाउँमा बनाउने हो, कति पैसा लाग्ने हो त्यसको चाहिँ, र त्यसबाट कति रिटर्न अन इन्भेस्टमेन्ट हुने हो, कस्ट बेनिफिट एनालाइसिसदेखि लिएर सबै खालको चाहिँ एन्ड टु एन्ड त्यो प्रोजेक्टको डिस्क्रिप्सन चाहिँ राष्ट्रिय योजना आयोग हो अथवा तपाईँ कुन चाहिँ एन्टिटी हो त, त्यस्तो खालको चाहिँ हामीले विकासको नयाँ खालको चाहिँ हामीले अवधारणा ल्याइएन भने फेरि यही हुन्छ। म 42 सालमा जन्मेको, त्यो 45 सालमा रहेछ त्यो बबई सिँचाइ चाहिँ, भनेपछि मभन्दा जम्मा 3 वर्ष कान्छो, अहिले जहाँको त्यहीँ छ होइन। त्यो यो खालको चाहिँ हाम्रो विकास गर्ने परिपाटीले चाहिँ हामीलाई कहीँ पनि लैजाँदैन। फेरि हाम्रा युवाहरू उही विदेशै जाने हो, देश मध्य पहाड, उच्च पहाड यी सबै खाली नै हुने हो। त्यसै यसमा चाहिँ हामीले सिरियसली रिथिङ्क गरौँ। र मलाई अर्को उसमा चाहिँ यो अलिकति पोइन्ट्समै छ है, जस्तो 83-84मा चाहिँ 400 यो उसँग छ है, क्यापेक्सको उसमा चाहिँ 431 खर्ब, यो त बजेटमा आइसक्यो होइन। 84-85मा 466 खर्ब राखेका छौँ हामीले चाहिँ होइन, त्यो भनेको लगभग 8.1%को ग्रोथ इन्क्रिमेन्ट हुन्छ होइन। अनि 85-86मा चाहिँ 511 खर्ब छ होइन, यसको चाहिँ 9.65% होइन। यसको चाहिँ केही तपाईँ के मेथोडोलोजी थियो कि यतिकै हामीले चाहिँ राख्यो होइन, यसमा पनि तपाईँले अलिकति जानकारी गराइदिनु भयो भने त्यो पनि हामीलाई लागि चाहिँ, किनभने त्यो 8.1% त्यसपछि 9.65% होइन, भनेपछि त्यो जम्मा 1.64 पर्सेन्टेज पोइन्ट्सको चाहिँ ग्रोथ देखिन्छ होइन। अनि फेरि हामीले हुन त फेरि 7% नै हाम्रो पार्टीले पनि बाचापत्रमा गएर 7 7।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुशान्त वैद्यले मध्यमकालीन खर्च संरचना केवल औपचारिकतामा सीमित भएको टिप्पणी गर्नुभएको छ।
मन्त्रीज्यूहरूले अथवा अरू अरू मन्त्रालयका सचिवज्यूहरूले, साथीहरूले चाहिँ यो बजेट यसरी बनाउँदैछौँ भन्दै गर्दाखेरि हामीले पनि मध्यमकालीन खर्च संरचना हाम्रै क्षेत्रमा मात्रै भएका प्रोजेक्टलाई पनि हामीलाई हेर्ने तरिकाले हुन्छ कि अथवा कसरी हुन्छ, हामीलाई अलिकति त्यसमा ट्रेन गरियो अथवा त्यसको आवश्यकता बुझाइयो भने सायद त्यो समन्वयको भूमिका पनि खेल्न सक्छौँ होला। यसपालि माननीय पूर्वाधार विकास मन्त्रीज्यूले त हामीले 3 वर्षकै ठेक्का खोल्ने, 3 वर्षकै योजना बनाउने भन्ने कुरा गरिराख्नु भएको छ। त्यसैले यदि यो मध्यमकालीन खर्च योजनालाई साँच्चीकै यसको जुन एसेन्स हो त्यो अनुसार निर्माण गर्ने हो भने सायद एउटा मौका पनि रहन सक्छ त्यो मन्त्रालयसँग समन्वय गरी त्यसरी बढी प्रभावकारी बनाउने। त्यसमा यो समितिको र हामी सांसदको हैसियतले हाम्रो भूमिका के रहन सक्छ भने त्यसमा पनि जानकारी गराउनुलाई त्यसलाई प्रभावकारी बनाऊ भन्ने नै उद्देश्य हो। त्यस पछाडि अब विभिन्न खालका कोषहरू सरकारले ल्याउने भन्ने कुराहरू त गरेका छौँ होइन, बिल पनि पास भएको छ। अनि अहिलेसम्म एक्जिस्टिङ विभिन्न कोषहरू के के छन्, फन्ड्सहरू कहाँ कहाँ छन्, छरिएका छन् भन्ने सुनिन्छ। हामीले सुन्दै नसुनेको तर त्यो फिल्डमा त्यो कानुनमा छिर्दाखेरि यहाँ पनि कोष रहेछ, यहाँ पनि फन्ड रहेछ भन्ने थुप्रै ठाउँमा देखिराखेका हुन्छ। त्यसको एउटा खालको ओभरअल फन्डको चाहिँ म्यापिङ गरेर अनि अब हामीले थप फन्डहरू प्रस्ताव गर्दाखेरि सरकारले जुन गरिरहेको छ त्यसलाई फेरि दोहोरोपना नहुने, कन्फ्युजन नहुने र प्रभावकारिता बढाउने तरिकाले गराउन सकियोस् भन्ने चाहना छ। अब मेरो अन्तिम प्रश्न चाहिँ यहाँ विभिन्न ठाउँमा उठ्यो, योजना आयोगको भूमिका, योजना आयोगसँग सम्बन्धित कानुन र यसले गर्ने काम कार्यमा पनि सबैतिर बिच अलिकति कन्फ्युजन भए जस्तो अथवा सायद क्लियर नभएको कि भन्ने देखिन्छ। यदि योजना आयोगलाई विधेयकको आवश्यकता हो भने हामीलाई भन्नुहोला अथवा सरकारलाई भन्नुहोला होइन, हामीले यो समितिबाट त्यो विषय उठान गर्न सक्छौँ, हामी पार्लियामेन्टबाटै पनि ओरिजिन गर्न सक्छौँ अथवा मन्त्रालय, अर्थ मन्त्रालयले पनि गर्न सक्ला। त्यो गर्दै गर्दा यसको फर्मेसन, यसको एक्टिभिटिजहरू कसरी चाहिँ साँच्चीकै प्रभावकारी हुन्छ भन्ने चाहिँ ध्यान दिनुपर्ने हुन्छ। फेरि जस्ट त्यही गठनादेशलाई हामीले अब ऐनबाट अलि बलियो बनाउने भन्ने मात्रै उद्देश्यले भन्दाखेरि त त्यसको उपादेयता हामीले देख्ने छैनौँ। तर जुन जुन कमी कमजोरी हामीले देखिरहेका छौँ यो समन्वयमा अनि त्यसपछि अनुगमनमा होइन, यो हामीले अघि उदाहरणकै एमटिएफहरू कार्यान्वयन गर्नमा त्यो हुनाले सहयोग गराउँछ भने त्यो तरिकाले पनि यसलाई कल्पना गरौँ। यदि गर्ने सोच्नु भएको छ भने त्यसको लागि पनि यो समिति वा बैठक हजुरहरूको लागि जहिले पनि खुला नै हुनेछ र यहीँबाट छलफल गरेर यहीँबाट पनि विधेयक ओरिजिन पनि हुनसक्छ त्यो आवश्यक हो भने। तर यदि त्यो हुन्छ भने मेरो आग्रह चाहिँ के हुन्छ भने जुन योजना आयोगको भूमिकामा अलिकति कन्फ्युजन छ त्यसलाई क्लियरली, जस्तो रिसर्च मात्रै गर्ने हो भने हामी प्योरली रिसर्च हो, रिसर्च अर्गनाइजेसन। अहिले त पिआरआई पनि योजना आयोग अन्तर्गत आइसकेको छ। पिआरआईलाई योजना आयोगले कसरी चलाउने हो अनि पिआरआई बाहेकको अरू भूमिका चाहिँ योजना आयोगको थप के हो भन्ने कुराहरू प्रष्ट आइदियोस्। अनि रिसर्चभित्रै पनि जसरी हामीले केही ठाउँहरू यो राष्ट्रिय योजना गौरवका आयोजनाहरू अनुगमन गऱ्यौँ भन्यौँ, तर अनुगमन त विभिन्न निकायले गर्छौँ, हामी पनि गर्छौँ, हजुर पनि गर्नुहुन्छ, मन्त्रालयले पनि गर्छ, तर त्यसको ट्र्याकिङ गर्ने, त्यसलाई मापन गर्ने अनि इकोनोमिक।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद विक्रम खनालले योजना आयोग गठन आदेशका भरमा सञ्चालन हुँदा मन्त्रालयहरूबीच समन्वयको अभाव देखिएको बताउनुभयो।
5 वर्षको कार्ययोजना बनाउने तर प्लानिङ कमिसन भनेर प्लानिङ बिना नै चल्न बाध्य भएको संस्था हो कि भन्ने जस्तो म चाहिँ अलिक कन्फ्युजनमा छु। जस्तै एक दुईटा योजना पञ्चवर्षीय बने, त्यसलाई कार्यान्वयन गर्नलाई त मन्त्रालयले वार्षिक कार्यक्रम बनाउनु पर्यो, त्यसै बिचमा तालमेल छ कि छैन भन्ने मलाई प्रश्न छ। तपाईँहरूलाई कस्तो लागेको छ? मलाई चाहिँ देखाएको छैन। मैले चाहिँ 5 वर्षको कार्ययोजना पुरा गर्नलाई त सबै मन्त्रालय अब 13वटा थिम बनाएर त्यही अन्तर्गत चाहिँ योजना बनाउने मन्त्रालयले भन्ने कुरा त गर्नु, तर त्यो बिचमै तालमेल छ जस्तो मलाई लाग्दैन। अनि यसले हाम्रो एचिभमेन्ट आउँछ कि आउँदैन? यो चाहिँ यदि छ भने हामीले चाहिँ किन उपलब्धि हासिल गर्न सकेन? अब पुँजीगत खर्च 40% कहिले नाग्दैन। छैन भने यसको नीतिगत समस्या हो कि हाम्रो कार्यान्वयनको समस्या हो? अब यसको चाहिँ मान्य सुशीलजीले पनि कुरा राख्नुभएको थियो, यसको रिस्ट्रक्चरिङमै पनि हामीले चाहिँ बहस गर्ने हो कि भन्ने जस्तो लाग्यो। किन भन्दा हामीले 5 वर्ष योजना बनाउने अनि त्यहाँबाट म हाम्रा कति अहिले 16-17 मन्त्रालय बिचमा तालमेल भएन भने त त्यसको चाहिँ उपलब्धिको त कल्पना गर्ने विषय नै भएन। अनि यसको कानुनी समस्या हो, हाम्रो कार्यान्वयनको समस्या हो, त आफ्नो कोअर्डिनेसनको समस्या हो। यो त यही फाइन्ड आउट भएन भने हामीले त अरू कुराको विषयमा त यो बस्नुको छलफल गर्नुको अर्थै छैन जस्तो लाग्छ मलाई। त्यसो भएर यो इनिसियल फेजमै हामी छलफल लैजाउँ। नयाँ सरकार, धन्नै दुई तिहाईको सरकार, अब सारा रिस्ट्रक्चरिङ गर्न पनि तयार हुनुपर्छ। हाम्रा कहाँ कहाँ के के ल्याकिङ हुन् हामी आइडेन्टिफाई गरौँ, यसरी चाहिँ छलफल गरौँ भन्ने मेरो चाहिँ विषय छ। अब चाहिँ यो नैमा प्रश्न उठिसकेपछि त यसको अनुगमन, पुरस्कार, दण्ड, समस्याको पहिचान, त्यसको समाधानका उपाय बीचको तारतम्यता त त्यसै पनि मिलेन। अनि त्यसबाट आउटपुट खोज्ने भने त हामीले त यही अब हामी अर्थमन्त्रीमा छौँ, अर्थ समितिमा छौँ, छलफल गरौँ, बस्छ सकियो भन्ने हो। अनि त्यहाँबाट हाम्रो काम गर्ने शैली उही, हाम्रो व्यवहार उही, हाम्रो उठबस उही, हाम्रो मोनिटरिङ सिस्टम उही, हाम्रो प्रब्लमलाई सल्भ कसरी गर्ने हो भन्ने चाहिँ सबै उही भयो। त्यस कारणले म यी सबै विषयगत सवालहरू भन्दा पनि यसको प्रारम्भिक कुरामा हाम्रो के हो प्रब्लम, यत्रो ठुलो संस्था हो नि त, यो त सबभन्दा महत्त्वपूर्ण संस्था कि सरकारका सबै मन्त्रालयहरूलाई 5 वर्षीय योजना।
नेपाली कांग्रेसका सांसद खड्कबहादुर बुढाले जाजरकोट भूकम्पपछिको पुनर्निर्माणमा योजना आयोगले प्राथमिकता नदिएको प्रति गुनासो गर्नुभएको छ।
जाजरकोट भूकम्पसँग सम्बन्धित केही कुरा जिज्ञासामा राख्न चाहन्छु। 2.5 वर्ष भयो जाजरकोटमा भूकम्प गएको। त्यहाँ नागरिकका घरहरू बन्ने कुरा त त्यो धेरै पछाडिको कुरा हो। त्योभन्दा पहिला नागरिकसँग सम्बद्ध हाम्रा सरकारी कार्यालयहरू करिब दर्जनौँ कार्यालयहरू जाजरकोट, हुकुम पश्चिम र सल्यानमा भत्किएका छन्। आज पनि अस्थायी चाहिने कार्यालयहरूबाट सेवा सञ्चालन भइरहेको छ। कि अघिल्लो आर्थिक वर्षमा राष्ट्रिय योजना आयोगसँग सहरी विकास मन्त्रालय अन्तर्गत यो सहरी विकास तथा भवन निर्माण विभागले राष्ट्रिय योजना आयोगमा बहुवर्षीय स्रोत सुनिश्चितताका लागि एउटा फाइल पठायो, जसमा जिल्ला प्रशासन कार्यालय जाजरकोट, जिल्ला अदालत, मालपोत कार्यालयहरू, त्यसै गरी जिल्ला कारागार लगायतका थुप्रै कार्यालयका भवनको स्रोत सुनिश्चितताको बहुवर्षीय चाहिँ आयोजनाको स्रोत सुनिश्चितता त्यहाँ चाहिँ त्यो फाइलहरू थिए। तर राष्ट्रिय योजना आयोगले फिर्ता गरिदियो।
किन राष्ट्रिय हामी उच्च प्राथमिकता के हो भन्ने कुरा राष्ट्रिय योजना आयोगले पनि पहिचान गर्न नसकेको हो। अरू आवाससँग जनताको दैनिक चाहिँ सेवासँग जोडिएका महत्त्वपूर्ण आयोजनाहरू, महत्त्वपूर्ण भवनहरू, कार्यालयहरू त कमसेकम पहिलो प्रायोरिटीमा राखेर त्यसलाई चाहिँ महत्त्व दिन पर्थ्यो होला। राष्ट्रिय योजना आयोगले त्यो दिइराखेको छैन। म माननीय उपाध्यक्षज्यू लगायत सरहरूको म यसमा ध्यान आकर्षण गराउन चाहन्छु कि अहिलेसम्म टिन मुनि, टहरा मुनि वा त प्रिफ्याबको सामान्य एउटा बक्सबाट सेवा प्रवाह भइरहेको छ। अत्यन्तै अप्ठ्यारो।
यस्तै अर्का नेपाली कांग्रेसका सांसद नरेन्द्र कुमार केरुङले पनि आयोजना बैंकको प्रभावकारिता र सडक निर्माणको आधुनिक मोडेलका बारेमा जिज्ञासा राख्नु भएको छ।
मैले बुझ्न चाहेको विषय चाहिँ यो योजना ब्याङ्कको अहिलेसम्मको हाम्रो अवस्था के छ, योजना ब्याङ्कमा कति योजनाहरू स्वीकृत छन्, सूचीकृत छन्, अनि महाकालीबाट आउने र मेचीबाट आउने योजनाहरू सबै उत्तिकै महत्त्वपूर्ण ठान्छौँ हामी। मेचीकाली त्यहाँका, महाकालीकाली उहाँका भनेपछि यसलाई चाहिँ प्राथमिकतामा राख्ने हाम्रो मापदण्ड के हो, यो अलिकति भयो। हामी अब गाउँ गाउँमा प्रशिक्षण कार्यक्रमहरू गर्दै हिँड्छौँ, यस्तो यस्तो रहेछ राष्ट्रिय योजना आयोगको भनेर हामी भन्छौँ। हामी योजना आयोगको काम गर्न सघाउनको निम्ति हामी अलिक फुर्तिला पनि छौँ। 2 नम्बरमा आयोजनाहरूमा विशेष गरेर सडक आयोजनाहरूमा चाहिँ यो रिअलाइनमेन्ट, अघि के रिअलाइनमेन्टको कुराहरू पनि आए, यो रिअलाइनमेन्ट गर्ने अथवा यसलाई अलाइनमेन्ट चेन्ज गर्ने विषय अत्यन्तै झन्झटिलो भएको देखियो। अब त हामी अलिकति आधुनिक किसिमको विकासमा पनि लागौँ न। हाम्रा बाटाहरू घुमाउरो बनाउनु भन्दा पनि यत्रो यो घर यो कोठा जत्रो एउटा ढुङ्गा छ भने बाटै घुमाइदिने वा सानो ढिस्को छ भने बाटै घुमाइदिने हाम्रो प्रचलनले हाम्रो कस्ट अफ प्रोडक्सन पनि बढेर जाने भयो, के अरे हाम्रो लागत पनि बढेर जाने भयो। अनि हाम्रो अब फ्युचरमा अब त्यसलाई 25 वर्षमा त्यसमा लाग्ने इन्धनलाई हिसाब गर्ने हो भने सवारी साधनका डिप्रिसिएसनका कुराहरू, टाइम फ्याक्टरका कुराहरूलाई हिसाब गर्ने हो भने त हामीलाई ठुलो नोक्सानी छ। म एउटा के अरे आयोजनामा भएको एउटा सानो कुरा उदाहरणका निम्ति म यहाँ निवेदन गर्छु। यो तम्बुर कोरिडोर अन्तर्गत खनिएको बाटोमा एउटा बाटो यहाँदेखि 4 किलोमिटरभित्र खोल्सीमा पस्छ अनि वारिपट्टि लगभग 100 मिटरको वारिपारी छ खोल्सी। त्यहाँनिर एउटा पुल लाउँदा त 4 किलोमिटरको कालो पत्रेदेखि लिएर त्यसको भौतिक संरचना निर्माणको खर्च बाँच्थ्यो होला नि। भनेपछि अब हामीले हाम्रो विकासको मोडललाई चेन्ज गरौँ। यसैसँग मैले थपेँ, यो मेरो जिज्ञासा हो, यो हाम्रो यो सिन्धुलीबाट भित्रभित्रै जाने यो हाम्रो चुरे पहाड राजमार्ग जुन छ नि, त्यो चुरे पहाड राजमार्ग चाहिँ किन नागबेली बनाइएको होला के? हामी आफै ड्राइभ गरेर जाँदा अथवा के गरेर जाँदाखेरि घुम्या छ घुम्या छ, तेर्सो त्यो मधेसको बाटो छ, भित्र पनि मधेसै त छ, त्यसलाई स्ट्रेट बनाउँदाखेरि त्यसबाट के अरे उब्रिने फ्युलका कुराहरूमा कति बचत हुन्थ्यो होला। यो के हो? यो चाहिँ जस्ट जिज्ञासा मात्रै। तेस्रो नम्बरमा यो विद्युत आयोजनाहरूमा निजी क्षेत्रको अत्यन्तै धेरै आकर्षण छ। त्यस्तै हाम्रा अब आकर्षक विकास आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरूमा निजी क्षेत्रहरूलाई समावेश गर्ने सम्बन्धमा हाम्रो राष्ट्रिय योजना आयोगको के धारणा छ, के नीति छ, बन्दैछ कि छैन, छ भने के केमा बनिएको छ, यो पनि मैले जिज्ञासा राखेँ। अर्को नम्बरमा हाम्रो यो कार्य सम्पन्न भइसकेका हुन्छन् नि आयोजनाहरू, सडक, विशेष गरेर सडक, हाम्रो गाउँघरमा त त्यही सडक हो नि त, यो सडक खन्नु हुँदैन भन्नेमा म चाहिँ गाउँघरमा अहिले छलफलमा लागेँ। किनभने सडक के का लागि लगिएछ, गाउँमा सडक खनियो लगियो, प्रत्येक टोल टोलमा एउटा व्रतबन्धको निम्तो मान्न जाँदा हामीले हिँड्न पर्दैन। अनि त्यो सडक खनेपछि चाहिँ के सजिलो भएछ भने घरको एउटा गुन्द्री, एउटा खाट, एउटा टेबल, एउटा कुर्सी पनि गाडीमा लोड गरेर अनि मधेसतिर झर्ने सजिलो बाटो बनाइएछ भन्ने चाहिँ छ होइन। अहिले अब यो हाम्रो बसाइँ सराइको परिस्थितिले त्यसका निम्ति राम्रो बनाइएछ। स्वास्थ्य चौकी त खोल्यौँ, स्वास्थ्य चौकी बनाएपछि अलि स्वस्थ भएछ, हिँड्न गाडी चढ्न सक्ने भयो होइन। त्यस्तै त्यस्तै किसिमको यस्तो किसिमको इम्प्याक्टहरू पनि हामीले देखिरहेका छौँ। तर यो आयोजनाहरू सम्पन्न भएपछि चाहिँ हामीले जुन सम्पन्न हुन्छन् नि, भएपछि बिलहरू पेस गर्छन् निर्माण व्यवसायीहरू, हामीले किन काम ढिलो भइरहेछ, यो काम किन प्रभावकारी भएन भनेर प्रश्न गर्दै गर्दा हाम्रो पैसै आएको छैन, पैसै निकासा भएको छैन, केही भएको छैन भन्छ सधैँभरि त्यही।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले नेपालले ऊर्जा र खाद्य सुरक्षालाई उच्च प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा उहाँले हाल विश्वव्यापी परिस्थिति अत्यन्त अनिश्चित र पूर्वानुमान गर्न कठिन रहेकाले नेपालले ऊर्जा र खाद्य सुरक्षालाई विशेष ध्यान दिनुपर्ने बताउनु भएको हो।
उहाँले अन्तर्राष्ट्रिय बजारको अस्थिरता सिर्जना हुने तथा यस वर्ष विश्वव्यापी रूपमा सुक्खा बढ्ने अनुमान गरिएका कारण खाद्यान्नको मूल्य वृद्धि हुन सक्ने जोखिम रहेको उहाँले बताउनु भएको छ।
मुलुकमा फरेक्स रिजर्भ, हाम्रो विदेशी विनिमय सञ्चित अब रित्तिन थाल्यो, लिक्विडिटी छैन, ब्याज दर उच्च छ भन्ने अवस्था थियो भने त्यो अहिले छैन। 12 खर्बको हाराहारीमा बैंकिङ प्रणालीमा अधिक तरलता रहेको छ र त्यो तरलतालाई उपयोग गर्ने, बैंकिङ प्रणालीमा रहेको तरलता, बैंकिङ प्रणालीले जुन अहिले अफर गरिरहेको छ न्यून ब्याज दर, त्यसको उपयोग गर्ने र हामीसँग भएको अहिले विदेशी विनिमय सञ्चितको अधिकतम उपयोग गरेर विकास निर्माणको काममा हामीले लाग्नुपर्ने हो। र अर्को हाम्रा लागि सहज के हो त भनेर भन्दा जनआकाङ्क्षा जुन छ त्यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्छ। हरेक मान्छेले विकास खोजिरहेछ, उसले चाहिँ रोजगारीको अवसर खोजिरहेछ, उत्पादन र उत्पादकत्व बढाउनुपर्छ जुन भनिरहेछ त्यो अवसर पनि हो। त्यसैले इन्फ्रास्ट्रक्चर जुन राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाका कुरा, विकास आयोजनाका कुराहरू मान्यज्यूहरूले उठाउनुभयो, यसलाई पनि हामीले त्यो पिपलको एस्पिरेसनलाई हामीले मटेरियलाइज गर्ने, उहाँहरूको आकाङ्क्षालाई सम्बोधन गर्ने अवसरको रूपमा यसरी लिन सकिन्छ भन्ने लाग्छ। अब अघि पनि कुरो आइसक्यो कि के च्यालेन्जहरू छन्। एउटा के हो त भनेर भन्दा अनप्रेडिक्टेबल ग्लोबल इन्भाइरोमेन्ट छ अहिलेको, जुन एकदमै चाहिँ हामीले प्रेडिक्सन गर्न नसकिने परिस्थिति छ। त्यसो भएर यो परिस्थितिका लागि भोलिका लागि पनि हामी तयार हुनुपर्ने हुन्छ कि हामीले दुईवटा विषयमा, एउटा ऊर्जा सङ्कटबाट मुलुकलाई कसरी जोगाउने भन्ने, अर्को खाद्य सङ्कटको कुरो, फुड सिक्युरिटी र इनर्जी सिक्युरिटी, यो विषयमा हामी सबैले चासो राखेर मानौँ भोलि चाहिँ 4-5 महिनासम्म अनिश्चयता ग्लोबली छाइरह्यो भने त्यो बेलामा हामीले कसरी गर्छौँ व्यवस्थापन भन्ने कुरो छ। अहिले विपद व्यवस्थापनको कुरो छ, इमिडिएट हामीले प्राथमिकतामा राख्नुपर्ने विषय छ। त्यसै गरेर यो आपूर्ति व्यवस्थालाई अर्को 4-5 महिना सुदृढ राख्नुपर्ने दुईवटा कारण महत्त्वपूर्ण मैले देखिरहेको छु। एउटा त अन्तर्राष्ट्रिय परिस्थिति जुन एकदमै भोलाटाइल छ, अनप्रेडिक्टेबल छ। दोस्रो के हो त भनेर भन्दा यो वर्ष चाहिँ अलिकति ड्राउट, सुक्खा हुन्छ भन्ने छ ग्लोबल्ली, त्यसले फुड प्राइस, खाद्यान्नको मूल्य उच्च हुने जुन जोखिम छ, यो अवस्थालाई पनि ध्यानमा राखेर त्योसँग सम्बन्धित विभिन्न निकायहरूलाई पनि हामी योजना आयोगको तर्फबाट मैले समन्वय पनि गरिरहेको छु, तर हाम्रो केही सीमाहरू छन्, यहाँहरूले अघि बुझिसक्नुभयो, मैले त्यतातिर जाँदैन। त्यसो भएर यहाँहरूले पनि आफूले त्यतातिर चाहिँ हेरिदिनु पर्ने देखिरहेको छु। अर्को चाहिँ हाम्रो विकास परियोजनाको एक्जिक्युसन गर्ने क्षमता, कार्यान्वयन गर्ने क्षमता न्यून छ, त्यो क्षमतालाई कसरी अभिवृद्धि गर्ने भन्ने विषय पनि समन्वयकै माध्यमबाट हामीले अगाडि जान सक्ने हो। राष्ट्रिय योजना आयोग एक्लैले मात्रै के गर्ने भन्दा पनि मन्त्रालय, राष्ट्रिय योजना आयोग र स्वयं यहाँहरू जस्तो विधायकहरूको बीचको समन्वयबाट भोलि मन्त्री परिषदले पनि त्यो अनुसार काम गर्न सक्छ भन्ने मलाई विश्वास छ र त्यसैले हामीले समन्वयलाई अगाडि बढाउनुपर्छ। एलडिसी ग्रेजुएसनको विषयमा यहाँहरूले केही चासो पनि राख्नु भएको छ, केही सुझाव पनि दिनुभएको छ। यो एलडिसी ग्रेजुएसनको विषयमा पछिल्लोचोटि म स्वयं चाहिँ इन्भल्भ भएको छु, योजना आयोगको टिम यसमा इन्भल्भ भइरहेछ। हामीले युएनको सम्बन्धित पोलिसी जुन डिपार्टमेन्ट छ उहाँहरूसँग चाहिँ डायलग गरिरहेछौँ र पछिल्लो समय हामीले यो नेपालको चाहिँ समस्या छ, त्यसैले नेक्स्ट 3 इयर्स अझ हामीलाई दिनुपर्छ भनेर मागिरहेछौँ र सम्भवतः उहाँहरूले हाम्रो माग चाहिँ लाई सम्बोधन गर्नुहुन्छ भन्ने हामीले विश्वास लिइरहेछौँ। हामीले पछिल्लो समय उठाइरहेको विषय के हो त त्यहाँ भनेर भन्दा उनीहरूले पनि अलिक बढी त्यसलाई चाहिँ भ्यालिडेट गरेको भनौँ अथवा त्यसलाई अनर गरेको के हो त भनेर भन्दा इन्भाइरोमेन्टल भल्नरेबिलिटी इन्डेक्स चाहिँ नेपालको बढ्दै गइरहेछ। केही वर्ष पहिले त्यो 24 को वरिपरि थियो भने अहिले 29 पुगिरहेछ। त्यसको थ्रेसोल्ड भनेको 32 हो र इन्भाइरोमेन्टल भल्नरेबिलिटीका कारणले नेपालमा कहिलेकाहीँ कुनै आर्थिक वर्षमा जिडिपीको 2% जति लस भइरहेछ। जुन
नेसनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। सिरियाको पूर्वी प्रान्त देइर अल जोर स्थित युफ्रेटस नदीमा आइतबार एउटा यात्रुवाहक डुङ्गा पल्टिँदा कम्तीमा 3 बालबालिकाको मृत्यु भएको छ। स्थानीय अधिकारीहरूका अनुसार दुर्घटनापछि केही यात्रीहरू अझै बेपत्ता रहेका छन्। नदीको पश्चिमी किनारबाट पूर्वी क्षेत्रमा रहेका गाउँतर्फ जाँदै गरेको उक्त डुङ्गा अल हुबेका नजिकै रहेको एउटा सैनिक पुलमा ठोकिएर पल्टिएको हो। देइर अल जोरका आपतकालीन तथा विपद व्यवस्थापन निर्देशक जैन अल अबौदले दिएको जानकारी अनुसार दुर्घटना लगत्तै उद्धार टोलीले 2 बालबालिकाको शव फेला पारेको थियो भने 13 जना भन्दा बढीको जीवितै उद्धार गरेको थियो। तेस्रो बालकको शव भने घटनास्थलबाट करिब 20 किलोमिटर तल अल ताबिया गाउँ नजिक फेला परेको स्थानीय बासिन्दाले बताएका छन्। दुर्घटनामा बाँच्न सफल एक यात्री मोहम्मद सैद मोहिद्दिन अल अहमदका अनुसार राति करिब 1 बजे डुङ्गा पुलमा ठोकिएर पल्टिएको थियो। उनले आफूलाई पुल मुनिबाट उद्धार गरिएको जानकारी दिएका छन्। हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।